नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। विद्युत प्राधिकरणका प्रमुख घिसिङले भ्रष्टाचार गरेको सांसदहरूको आरोप, प्रमाणित भए मर्न तयार रहेको घिसिङको प्रतिक्रिया। पाँचथर सामूहिक हत्याकाण्डमा आफन्तकै संलग्नता रहेको आशंका, घटनापछि हत्याराले आत्महत्या गरेको प्रहरीको अनुमान। पाँचथरको मिक्लाजुङ घटनामा एकै व्यक्तिको संलग्नता रहेको आशंका, बमबहादुर फियाकका ज्वाइँ मानबहादुर माकेम झुन्डिएको अवस्थामा फेला। संस्कृत भाषाको उद्गमस्थल अर्घाखाँचीको पाणिनी तपोभूमि ओझेलमा प्रचार प्रसार गर्न सके पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। भृकुटी मण्डपका स्टल प्रयोग गरे बापत 4 दर्जन सङ्घ संस्थाले दिएनन् भाडा, 4 करोड भन्दा बढी उठ्न बाँकी। नेपालमा आगोले जलेका बिरामीको संख्या वर्षेनी बढ्दो, छालाको अभाव हुँदा उपचारमा समस्या। कामी रिता शेर्पाले सगरमाथा आरोहणमा तोडे आफ्नै कीर्तिमान, शेर्पा 24 पटक चुचुरोमा पुग्ने संसारकै पहिलो आरोही। स्थानीय बासिन्दा र वडा अध्यक्ष बीच झडप हुँदा बझाङको खप्तड छान्ना गाउँपालिका स्थित 6 नम्बर वडा कार्यालय 3 दिनदेखि बन्द, स्थानीय सेवाग्राही मारमा। प्रहरीद्वारा भोजपुरमा विप्लवका कार्यकर्तामाथि गोली प्रहार, जिल्ला स्तरीय नेता तीर्थराज घिमिरे घाइते। नेपाल निर्माण व्यवसायी महासंघद्वारा सार्वजनिक खरिद नियमावली 2075 तत्काल खारेज गर्न माग। प्रावधान एक हप्ताभित्र खारेज नभए निर्माणका सम्पूर्ण काम ठप्प पारेर सरकार विरुद्ध कडा आन्दोलनमा उत्रने चेतावनी। सेयर सेटलमेन्ट एक दिनमै गर्ने नेपाल धितोपत्र बोर्डको प्रस्ताव, लगानीकर्ता असहमत। संविधान संशोधनबारे राजपा नेपालले माग्यो सरकारको स्पष्ट धारणा, स्पष्ट धारणा नआए संसद अवरोध गर्न बाध्य हुने चेतावनी। काम नगर्ने कर्मचारीलाई कडा कारवाही गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको चेतावनी। सबै कर्मचारीलाई काम गर्ने वातावरण बनाउन सरकार लागि परेको दावी। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा पाँच थरको मिक्लाजुङ गाउँपालिकामा भएको हत्याकाण्डबारे सरकारसँग जवाफ माग। राजपा नेपालद्वारा लाल आयोगको प्रतिवेदन सार्वजनिक नभए संसदको काम कारवाही अवरुद्ध गर्ने चेतावनी। प्रतिनिधि सभाको आजको बैठकमा राजपाका सांसदहरू उठेर विरोध। सम्पत्ति विवरण नबुझाउनेमा सांसददेखि शिक्षकसम्म गरी 17,127। गत चैत्र 15मा काभ्रेका 21 वर्षीय युवकको बर्ड फ्लू संक्रमणबाट मृत्यु भएपछि उनको नजिक गएका 172 जनाको नमुना सङ्कलन गरी सरकारले परीक्षणका लागि जापान पठायो। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी डब्लु बेरीले सामाजिक सञ्जालका फलोअरसँग अन्तर्क्रिया गर्ने उनको घोषणा कूटनीतिक मर्यादा विपरीत भन्दै आलोचना। सरकारद्वारा विशिष्ट व्यक्तिको निवासको 1 किलोमिटर हवाई दूरीभित्र ड्रोनको उडानमा प्रतिबन्ध। ड्रोन उडान सम्बन्धी नयाँ कार्यविधि जारी गरी पहिलो पटक निषेधित क्षेत्र तोक्यो। सत्तारूढ नेकपाका सांसद देवप्रसाद गुरुङद्वारा सरकारको ध्यानाकर्षण। पोखरामा 6 राष्ट्रको 220 सैनिकको संयुक्त सैन्य अभ्यास भएको भन्दै विरोध। वैदेशिक रोजगार विभागद्वारा म्यानपावर कम्पनीको अनलाइन कारोबार बन्द, बन्द हुनेमा 48वटा कम्पनी। महोत्तरीको ग्रामीण नाकाबाट भारततर्फ मरिच तस्करी हुने गरेको फेला। सीमावर्ती मटिहानीबाट 450 किलो मरिच बरामद। प्रदेश नम्बर 3 सरकारद्वारा विकासका काममा जनशक्ति अभाव पूर्ति गर्न विकास स्वयंसेवक परिचालन। प्रदेशका 13वटै जिल्लामा स्वयंसेवक सक्रिय। जिल्लाका 6 स्थानीय तहका व्यावसायिक पसलहरूको एकैसाथ अनुगमन। कमी कमजोरी एक हप्ताभित्र सुधार गर्न व्यवसायीलाई सुझाव। वीरगञ्ज महानगरपालिका 6 को वेलफेयर सोसाइटीद्वारा 12 को रामपुर टोकन स्थित जनता माध्यमिक विद्यालयलाई 5 लाख आर्थिक सहयोग। विद्यालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट 3 वर्ष बाल्य विज्ञान कार्यक्रम सञ्चालन गर्ने। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलद्वारा कपिलवस्तु सङ्ग्रहालयको अवलोकन। कपिलवस्तु क्षेत्रको विकासका लागि प्रदेश सरकार पूर्ण प्रतिबद्ध भइलागेको भनाई। नेपाली कंग्रेसको जागरण अभियान अन्तर्गत उदयपुरको चौदण्डी गढी नगरपालिकाको बेलटारमा 2 दिने प्रशिक्षण तालिम सम्पन्न। राष्ट्र र धर्महरूको संरक्षणका लागि नेपाल हिन्दू राष्ट्र बनाउनु पर्नेमा धर्मगुरुहरूको जोड। राजनीतिले धर्मलाई डोहोर्याउँदा समस्या भएको उनीहरूको भनाई। जिल्लाको थलारा गाउँपालिका 9 अफला खानी र सिराटामा 75 नक्कली हलिया भेटियो। गाउँमा नभएका व्यक्तिको नाम हलियाको तथ्याङ्कको सूचीमा समावेश।
ओखलढुङ्गाको लिखु गाउँपालिकामा रहेको तत्कालीन पोकली गाविसको भवन लामो समयदेखि अलपत्र। काम सुरु भएको 5 वर्ष बितिसक्दा पनि निर्माण पूरा भएन। मंगलबार सुन प्रति तोला 59,500 रुपैयाँमा कारोबार, चाँदी 705 रुपैयाँमा किनबेच। बङ्गलादेश सरकारद्वारा 65 दिनका लागि माछा मार्न प्रतिबन्ध, माछा मार्ने समुदाय भने सरकारी निर्णयको विरुद्धमा। भारतको लोकसभा निर्वाचनमा आम आदमी पार्टीले दिल्लीका 7 सिट गुमाउने मत सर्वेक्षणले देखायो। दिल्लीका 7वटै सिट भारतीय जनता पार्टीले जित्ने प्रक्षेपण गरियो। भारतको महाराष्ट्रमा ट्रकले म्याजिक भ्यानलाई ठक्कर दिँदा 13 जनाको मृत्यु। शहीद स्मारक सी डिभिजन लिग फुटबल प्रतियोगिता मंगलबारदेखि सुरु। प्रतियोगितामा 38 टिम सहभागी। स्टार युवा स्ट्राइकर केलियन एम्बापे आउँदो सिजन पनि पीएसजीमै रहने पक्का। एम्बापेले आइतबार लिग वान वर्ष खेलाडी अवार्ड जिते। इटालियन सिरी ए टोली युभेन्टसका प्रशिक्षक मासिमिलियानो एलेग्रीलाई इटालियन फुटबल एसोसिएसनद्वारा Italian football hall of fame award प्रदान। फ्रिडम पार्टीका सबै मन्त्रीले दिए राजीनामा। अस्ट्रियाको गठबन्धन सरकार अलपत्र। अमेरिकाले हुवावेको सामर्थ्यलाई नजरअन्दाज गरेको हुवावेका संस्थापक रेन जेङफीको आरोप। 5G प्रविधिलाई अमेरिका लगायत देशले भेट्न नसक्ने उल्लेख। उत्तर कोरियाबाट हजारौं महिला तथा किशोरीहरू चीनमा यौन व्यापारका लागि बेचिने गरेको प्रतिवेदन सार्वजनिक। बेचिने अधिकांश 12 देखि 29 वर्षका। बालोन डिओर अवार्ड बार्सिलोनाका कप्तान तथा स्ट्राइकर लियोनल मेस्सीले जित्ने अनुमान। यस सिजन सबै खाले प्रतियोगितामा 50 गोल गरेकाले अवार्ड जित्ने सम्भावना। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका केही स्थानमा हावाहुरी सहितको वर्षा हुन सक्ने। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।